नेकपा एमाले र काठमाडौँ महानगरका मेयर बालेन शाहबीचको घोचपेच राजनीति नयाँ होइन। महानगरको प्रमुखमा निर्वाचित हुनुअघिदेखि नै मेयर बालेनले एमाले सहित अन्य दलको नेतृत्वमाथि उछितो काट्दै आएका थिए। यो क्रमलाई बालेनले मेयरमा निर्वाचित भएपछि पनि छाडेनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै टार्गेटमा राखेका मेयर बालेनले अविच्छिन्न प्रहार गर्दै आएका छन्। हुन पनि मुलुक नेतृत्वको यतिका वर्षसम्म समृद्धि र सुशासनलाई स्थापित गर्न नसकेका नेतृत्वहरूमाथि बालेनले गरेको खबरदारी जायज नै छ। तर यही खबरदारीबाट सुरु भएको बालेन एमाले द्वन्द्व चरम उत्कर्षमा पुगेको छ। यहाँसम्म कि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सामाजिक सञ्जालमा बहिष्कार अभियान सञ्चालन भइरहेको छ। मेयर बालेन र एमाले अध्यक्ष केपी शर्मा ओली बीच धरहरा निर्माण, अन्डरग्राउन्ड पार्किङ, न्यू रोडको फुटपाथ व्यवस्थापन, चक्रपथ विस्तार, सुकुम्बासी बस्ती हटाउने विषय तथा गिरिबन्धु जग्गा प्रकरणमा पनि जुहारी चल्दै आएको छ।
एकदम आइरहेछ।
ओलीको यो जवाफ अघि मेयर बालेनले ओलीमाथि गिरिबन्धु जग्गा प्रकरणको 10,000 करोड काण्ड लुकाउन न्यू रोडको सडक विस्तारको विषयमा लफडा निकालेको आरोप लगाएका थिए। ओली–बालेन बीचको पछिल्लो द्वन्द्व के हो? काठमाडौँ महानगरका मेयर बालेन शाह सुरुका दिनदेखि नै उपत्यकाका नदीहरूको अस्तित्व कायमै रहोस् भन्ने ध्येयका साथ काम गरिरहेका छन्। यही सवालमा सरकारले केही दशक अघि नै बागमती, विष्णुमती र मनोहरा नदीका लागि दायाँ बायाँ 20 मिटरको मापदण्ड तोकेको थियो। तर गत पुस 3 गते सर्वोच्च अदालतले निर्धारित मापदण्डमा पनि थप 20 मिटर छाड्नुपर्ने परमादेश जारी गरेको थियो। यसलाई मेयर बालेनले कार्यान्वयनमा लैजाने तयारी अनुरूप सूचना जारी गरे। तर यो विषयमा महानगरवासी आक्रोशित छन्। यही आक्रोशलाई समर्थन गर्दै एमाले बालेन विरुद्ध संगठित रूपमै विरोधमा उत्रिएको छ भने उसले महानगरलाई ज्ञापन पत्र पनि बुझाइसकेको छ। आफू विरुद्ध एमाले पंक्ति नै लागेपछि मेयर बालेनले पनि केही महिना अघिको प्रसंग निकालेर एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्माले बालिका बन्धक बनाएको आरोप लगाउँदै उनलाई पक्राउ गर्नुपर्ने आवाज उठाए। महानगरको टोलीले यसअघि जेठमा धुम्बाराही स्थित सांसद शर्माको घरबाट करिब 14 वर्षीय बालिकालाई उद्धार गरेको थियो। सांसद शर्माले घरमा अत्याधिक श्रममा लगाउने, कुटपिट गर्ने तथा अभिभावक भेट्न समेत नदिएको सूचनाका आधारमा महानगरले ती बालिकाको उद्धार गरेको दावी गरेको छ। यसपछि महानगरको टोलीले सांसद शर्मा विरुद्ध प्रहरीमा उजुरी दिएको थियो। तर यही कदम विरुद्ध उद्धार गरिएकी बालिकाकै परिवारले काठमाडौँ महानगरपालिकाका प्रमुख र उपप्रमुखलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिए, जसमा उनको परिवारले आफ्नी छोरीलाई महानगरले अपहरण गरेको उल्लेख गरेको थियो। तर सर्वोच्चले उक्त रिट खारेज गर्दै महानगरले बालिकालाई बन्धक नबनाएको फैसला सुनायो। यसको साथै अदालतले सन्तानको संरक्षण जैविक अभिभावक भए पनि कोसँग बस्ने भन्ने निर्णय स्वयं बालिकालाई नै गर्न भनेको थियो, जसमा ती बालिकाले महानगरकै संरक्षणमा बस्ने जवाफ दिइन्। यो निर्णयपछि बालिका अहिले महानगरकै संरक्षणमा छिन्। बालिकाको परिवारले लगाएको मुद्दा अदालतले खारेज गरेको र आफूहरूले उद्धार गरेको विषय जायज भएकोले सांसद शर्माले 8 वर्षदेखि बालिका बन्धक बनाएको विषय पुष्टि भएको भन्दै बालेनले सांसद शर्मालाई पक्राउ गर्न सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई नै खबरदारी गरेका हुन्। बालेनको यो पोस्टले सामाजिक सञ्जाल र एमाले संगठन नै तरङ्गित भयो। सांसद नै पक्राउ गर्नुपर्ने भनेपछि बालेनका विरुद्ध एमाले पंक्ति नै खनिएको छ। महानगरको संरक्षणमा आएकी बालिकाले पटक पटकको काउन्सिलिङमा सांसद शर्माबाट अत्याचार भएको पुष्टि हुने गरेको बयान दिएको महानगरको दावी छ। अदालतको अन्तिम फैसलाले रेखा कुमारी शर्माको निषेधाज्ञाको रिटको दावी नपुग्ने भन्दै प्रहरीलाई अनुसन्धान गर्ने बाटो खुलेको पनि महानगरको दावी छ। अदालतको फैसला कार्यान्वयनका लागि प्रहरीलाई लिखित र मौखिक रूपमै पटक पटक ताकेता गरे तापनि कुनै जवाफ नआएको महानगरले जनाएको छ। ती तथ्यहरूलाई नै सार्वजनिक गर्दै मेयर बालेनले आफू विरुद्ध खनिने कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीति गराउन प्रधानमन्त्री ओलीलाई खबरदारी गरेका छन्। सामान्य ज्ञान पनि नहुँदा ओली अहिले अरूबाटै परिचालित भइरहेको पनि बालेनको आरोप छ। कसरी थालनी भयो केपी ओली अनफलो अभियान? सांसद रेखा शर्मालाई कहिले पक्राउ गर्ने वा नगर्ने भन्दै बालेनले ओलीमाथि प्रश्न गरेपछि यो विषयले उग्र रूप लिएको हो। यो विषयले सामाजिक सञ्जाल तातिएकै बेला ओलीमाथि प्रश्न गरिएको बालेनको उक्त पोस्ट डिलिट भयो। पोस्ट डिलिट भएको विषयमा बालेनले सरकारमाथि नै आरोप लगाइरहेका छन्। एकाएक पोस्ट गायब भएको विषयमा कतिपयले बालेनले आफै हटाएको भन्दै आलोचना गरिएको थियो, तर वास्तवमा सरकारले नै पोस्ट डाउन गराइदिएको बालेनले प्रश्नोक्ति दिएका छन्। मंगलबार साँझ नै बालेनले स्ट्याटसमा भनेका छन्, पोस्ट उडाउने होइन, दोषी समाऊ सरकार, म गलत हो भने मलाई समाऊ, होइन भने दोषी समाऊ। बालेनले स्पष्ट रूपमा यो भनाइ राखेपछि उनका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेज अनफलो अभियान चलाएका हुन्। अभियानपछि 6,62,000 रहेको ओलीको फलोवर्स करिब 1 लाखले घटिसकेको छ। अहिले पनि ओलीको फलोवर्स निरन्तर घटिरहेको छ। बालेनले प्रष्टीकरण दिएको 17 घण्टा नपुग्दै ओलीको 66,000 फलोवर्स घटेका थिए। यो अभियानलाई काउन्टर दिँदै एमाले कार्यकर्ताहरूले पनि बालेनको पेज अनफलो अभियान चलाइरहेका छन्, तर यो अभियानले बालेनको पेजमा भने खासै प्रभाव पर्न सकेको छैन।